शनिबार बिहान 10:20 जाँदा जमिन थर्किएर ठूलो आवाज आएपछि तारेभिर आसपासका बासिन्दाहरूले भूकम्प आएको भन्ने ठाने। तर त्यसको केही बेरमै भिरबाट पहाड फुटेर चट्टान बस्तीतिर आइरहेको थाहा पाएपछि त्यहाँका स्थानीयहरू सुरक्षित स्थानतर्फ भागदौड गर्न थाले। काठमाडौँको गोकर्णेश्वर नगरपालिकास्थित तारे भीरमा पहिरोकै रूपमा चट्टानहरू खसेपछि अहिले तारेभिर आसपासका वडा नम्बर 4 र 5 का करिब 100 घर परिवार जोखिममा परेका छन्।
अब यो भूकम्पको कारणले गर्दाखेरि चाहिँ यो तारेभिर चाहिँ जोखिममा छ, यस्ता थुप्रै डाँडाहरू जोखिममा छन्। अब अन्त भिर पहिरो गइरहेको समाचार पनि हामीलाई जानकारी भएकै छ। त्यसले गर्दाखेरि अब यो भूकम्पको कारणले यो तारेभिर चर्केको छ र यो कुन बेला खस्छ के गर्छ भन्ने कुरा जनताले अनुमान गरिरहँदा आजको दिन मात्र यो पहिरो खसेको छ। अब यसको भौगोलिक अवस्था के छ भनेर यसको चाहिँ मूल्याङ्कन नगरेसम्म चाहिँ यसको यो अवस्था यही छ भनेर भन्न सकिने अवस्था छैन।
डर त छ भाइ, डर छ। अब सर्ने भन्दैछ, त्यही कारणले बिहान चाहिँ थाहा पाएन, हामी बारीमा थियो। अनि खोइ अब सर्ने रे भोलिदेखि।
पहाडबाट ठूला ठूला ढुङ्गासहित पहिरो खसेपछि तारेभिर मुनिको बस्तीका बासिन्दा सुरक्षित थलोतर्फ सर्न बाध्य भएका छन्। पहाडबाट ठूला चट्टानहरू बस्तीमा पुगे पनि कुनै मानवीय क्षति नभएको र यहाँको बस्ती तत्कालका लागि सार्न सरकारसँग पहल भइरहेको यस क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएका एमाले सभासद रामेश्वर फुयालले बताउनुभयो।
यसका लागि नेपाल सरकार र गोकर्णेश्वर नगरपालिकाले पाल लगायतको राहतको व्यवस्था गर्ने भन्ने हामी टुङ्गो गऱ्यौँ। अर्को कुरा भनेको यो स्थायी रूपले बसोबास सर्नुपर्छ कि पर्दैन त्यसको अध्ययन, भौगर्भिक अध्ययन गर्नको लागि टोलीलाई अनुरोध गर्ने र भौगर्भिक अध्ययनले जे अन्तिम निष्कर्ष दिन्छ स्थायी रूपले पुनर्निर्माणका बारेमा स्थायी रूपले सर्नुपर्छ या पर्दैन भन्ने बारेमा टुङ्गो गर्नेछौँ।
तारे भीरबाट चट्टानहरू खसे लगत्तै सशस्त्र प्रहरी र नेपाली सेनाको टोली उद्धारका लागि घटनास्थलमा पुगेको थियो। पहिला बालुवा गाविसमा रहेको तारेभिर अहिले गोकर्णेश्वर नगरपालिकामा पर्छ। तारेभिरबाट चट्टानहरू खसेपछि अहिले यस क्षेत्रका बासिन्दाहरू त्रसित बनेका छन्। भूकम्पले धेरै ठाउँलाई जोखिमपूर्ण बनाएको छ। त्यसैले सरकारले त्यस्ता ठाउँहरूको पहिचान गरी त्यहाँ बस्ने बासिन्दालाई अन्य सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, तारेभिर।